म के विश्वास दिलाउन चाहन्छु भने नेपालमा सिँगै अवधिभर अर्को चुनाव नहुँदासम्म सरकार चलिराख्छ, त्यसमा तपाईहरुले कुनै तनाव लिनुपर्ने आवश्यकता छैन। यदाकदा मिडियाहरूमा देखिने, यदाकदा चल्ने छलफललाई तपाईहरुले त्यति गम्भीरतापूर्वक लिन जरुरी छैन। म चाहिँ के भन्न सक्ने स्थितिमा छु भने यद्यपि मैले गएको 1.5 वर्ष पनि भएको छैन, 15 महिनामा 3 पटक विश्वासको मत त लिएँ, तर प्रधानमन्त्री मै नै छु भन्ने कुरा त यहाँहरूले देखिराख्नु भएकै छ। र हाम्रो सिस्टम प्रधानमन्त्रीय सिस्टम हो। प्रधानमन्त्री रहँदासम्म मन्त्रीहरू पुनर्गठन भइराख्ने कुरालाई अस्थिरताको रूपमा बुझ्न हुँदैन। र म तपाईँहरू सबैलाई के विश्वास दिलाउन सक्छु भने सरकार कन्टिन्यू हुन्छ, केही हुन्छ कि भन्ने दिमागबाट यहाँहरूले हटाउँदा हुन्छ भनेर म विशेष रूपले तपाईँहरूलाई अपिल गर्न चाहन्छु। गर्दै आएको प्रभावकारी गतिविधिबाट आफूलाई देशको औद्योगिक विकासको अभिन्न अङ्गको रूपमा स्थापित गर्न सफल भएको छ। यसले नेपाल सरकारले लिएका नीति कार्यक्रम कार्यान्वयनमा निजी क्षेत्रको तर्फबाट महत्त्वपूर्ण सहयोग र सहयोगी भूमिका समेत खेल्दै आएको छ। सरकारलाई दिने नीतिगत सुझावहरूमा परिसंघले स्पष्ट र निश्चित समूह वा व्यक्तिभन्दा देशको समग्र अर्थतन्त्रको विकास, औद्योगिक उत्पादन तथा आन्तरिक उत्पादन, उद्योगहरूको संरक्षण एवं प्रवर्धनमा जोड दिँदै आएको छ। निजी क्षेत्रसँगको सहकार्यलाई प्रभावकारी र परिणाममुखी बनाउने कमिटमेन्टको साथ अगाडि बढेको थिएँ। धेरै छलफल अन्तर्क्रियाहरू पनि भए सिंहदरबारमा सरकारको तर्फबाट निजी क्षेत्रका प्रतिनिधिहरू पनि राखेर, तर सोचेको जस्तो परिणाम चाहिँ आइराखेको छैन। मैले एक वर्ष पुगेपछि जनताको नाममा गरेको अपिलमा पनि केही कुराहरू पहल भएका छन्, सकारात्मक सङ्केतहरू पनि देखिएका छन्, तर देशको आवश्यकता र जनताको चाहनासँग तुलना गर्दा सन्तोष लिन सकिने ठाउँ छैन, म पनि सन्तुष्ट छैन भनेर मैले भनेको थिएँ। र म आज तपाईहरुले कानुनमा सुधार समृद्धिको आधार भन्ने नारा निश्चित गर्नुभएको देखेँ मैले। तपाईहरुलाई धन्यवाद भन्दै मैले आज बिहान मात्रै मुख्य सचिव लगायत सम्बन्धित सचिवहरूलाई तुरुन्तै लगानी सम्मेलन अगाडि नै समुच्चमा एकैसाथ ऐनमा संशोधन कहाँ कहाँ के के गर्नुपर्ने हो, वैदेशिक लगानी आकर्षित गर्न पनि देशभित्रको निजी क्षेत्रलाई ढुक्कसँग लगानी मैत्री वातावरण दिनको लागि पनि ऐन संशोधनको प्रक्रिया सुरु भइसकेको जानकारी म आज तपाईहरुलाई गराउन चाहन्छु। हामीलाई प्रक्रियामा गएर लामो समय लिने छुट पनि छैन र यसमा विवाद हुने कुरा पनि छैन। निजी क्षेत्रलाई विश्वस्त बनाउनको लागि ऐनमा संशोधन, कानुनमा सुधार अपरिहार्य छ भन्ने कुरा हामीले धेरै समयदेखि भन्दै आएका छौँ, तर व्यवहारमा जुन दृढताको साथ कदम चाल्नु पर्ने हो त्यो कदम नचालिएकै कारण तपाईहरू हैरान परेशान हुनुहुन्छ भन्ने मलाई जानकारी छ। र मैले एक वर्षदेखि मेहनत गर्दा पनि भने जस्तो परिणाम नआएको चिन्ता र चिन्तन पनि म भित्र छ। त्यसकारण मैले यो लगानी सम्मेलन पूर्व नै तपाईहरूको चिन्तालाई सम्बोधन गर्ने अठोट गरेको जानकारी म तपाईहरूलाई गराउन चाहन्छु।